काम पाइयो बल्ल तल्ल।
हो हो
हजुर मेरो 500 युरो दाइ,
हो मात्रै हो,
भेडा चराउने मात्र हो।
यसलाई दाना दुनी पनि दिनुपर्ने होला।
नाइ दाना साना यो आफैले खान्छ, बेलुका लगेर खोरमा थुनिदिने गर्ने, त्यता चाहिँ अलिअलि दाना साना हालिदिने।
हो, यसले त माटै खाइरहेछ त।
यहाँ माटो ढुङ्गा मुढा जे जे पाउँछ उसैले खान्छ फिल्टर गरेर।
अँ अच्छा, ल कति भयो भाइ काम गरेको यहाँ?
भर्खर एक महिना भयो दाइ,
एक महिना भयो, स्यालेरी थापिसक्यो
एउटा स्यालेरी थापियो 500।
500। ओहो, यो त बडो अच्छा काम रहेछ यार भाइ।
आएको 9 महिनापछि पहिलो स्यालेरी थापेछु मैले स्पेनमा, ड्याममै 500।
भेडा चराएर काम त धेरै सजिलो रहेछ होइन?
भेडा चराएर अन्त त पाइनँ तलब। यो काम चाहिँ धेरै सजिलो लाग्यो, काम गर्न नपर्ने, बस भेडा सँगसँगै लुहुर लुहुर बस।
यो भेडा बोक्नु त पर्दैन।
भेडा बोक्न पर्दैन, बस भेडा चाहिँ चढ्छन्, आफू नचरे भयो यसमा चाहिँ। बस साथी हिँडिदिने मात्र भेडालाई, त्यो भयो, त्यति बाहेक अरू केही नि गर्नु पर्दैन।
अच्छा, यो चाहिँ साथी हो यता यो भाइको।
नै त्यो पनि मेरै साथी सँगै काम गर्ने हो त्यो पनि।
अच्छा, यो कुकुरलाई केले एट्याक गर्यो भाइ? बाघ आउँछ क्या हो?
नै यो चाहिँ भेडाले मान्छेलाई टेर्दैन, भाषा बुझ्दैन, इमोसन बुझ्दैन हाम्रो, त्यही भएर त्यसको लागि चाहिँ हामीले कुकुर लगाउँछौँ। अलिक पर पर गयो ओह्रो ल्याउनु पऱ्यो भने चाहिँ कुकुरलाई पठाइदिने, कुकुरले लिएर आउँछ
अच्छा, भेडा सँगसँगै यहाँ के छ त्यो लामो लामो ठुल्ठुलो सिङ भएको के होला भाइ?
भेडा। ए त्यो त त्यो के अरे पहाडी बाख्रा जस्तै टाइपको, हाम्रो जस्तो नेपालतिर नि पहाडतिर बाख्रा हुन्छ त्यही टाइपको।
भनेपछि त्यो भेडा होइन?
त्यो भेडा होइन, यो भेडा र बाख्राको मिक्सवाला प्रजातिको चाहिँ जस्तो लाग्छ।
जरायो जस्तो ठुल्ठुलो सिङ हुँदो रहेछ।
होइन त्यो जरायो चाहिँ होइन, त्यही हो अब बनबाख्री पाराको भनौँ न,
बडो अनौठो लाग्यो। अब नेपालबाटै आएको होइन त भाइ?
नेपालबाटै आएको दाइ।
नेपालबाट आएर यो त अरबमा जस्तो भेडा चराएको देखियो, युरोपमा।
यो अरबमा त चराउन परेको थिएन, युरोपमा चाहिँ अब मौका पाइयो भन्ने कि चराउन पर्यो भन्ने जे होस्।
अनि यसो हेर्दा यो भेडाको यो के हो रङ चाहिँ अलिअलि सिद्धाइसके जस्तो छ।
नै त्यो त अनि हल्का लामो लामो हुँदै गएपछि त्यो के अरे कबासको लागि चाहिँ युज हुन्छ, त्यो काट्ने अलि लामो लामो भएपछि।
अच्छा, भनेपछि भेडा खाने काम पनि गरिन्छ कि हेर्ने मात्रै हो?
भेडा खाने काम अलि मौका पाएन अहिलेसम्मलाई चाहिँ हेर्ने मात्र, मौका पायो भने खाइदिउँला पनि।
हेर्ने मात्रै। यो त अनौठो लाग्यो भाइ, बडो अनौठो लाग्यो है। नेपालबाट यहाँ आएर भेडा चराएर महिनाको 500 भनेको त अब राम्रै हो, राम्रै, किनभने अब कामै पाउँदैन यहाँ होइन, 2 वर्ष त इलिगलै हो।
महिना ठाउँमै 500 पाउँदैन नै, काम पाउँछ तलब पाउँदैन।
तलब पाउँदैन। ए त्यसो।
बाँकी योभन्दा पहिला खेतमा गएर तलब मैले नि पाएको छैन, यसमा चाहिँ पहिलोचोटि तलब पाइयो, अन्त चाहिँ तलब पाएन।
अँ भाइले खेतमा पनि गर्यो होइन त?
खेतमा नि गएर तलब पाएन।
ए खेतमा के धान रोप्ने कि अब कि फलफुल टिप्ने कि?
होइन एकातिर अङ्गुर सङ्गुर टिप्यो, जापानिज फलमा त्यो उमा काम गरियो हलुवा बेतमा, त्यताको पैसा आएन।
अँ अँ पैसा आएन। कति कति जति डुब्यो भाइको?
अनि त्यतातिर कोठा भाडा कटाएर पनि 481 जति डुब्यो। अनि यता चेरीको डुब्यो लगभग 1 लाख अलि नपुग्ला, 80-90 हजार कति हुन्छ।
481 डुब्यो, नेपालको 1 लाख डुब्यो। अच्छा,
अनि अर्को
त्यसो भए त यहाँ त राम्रो रहेछ, महिनामै समयमै चाहिँ स्यालेरी त दिइहाल्ने रहेछ होइन?
भेडावाला साउ चाहिँ राम्रो हो, जे होस् भेडा जस्तै ज्ञानी छ साउ, महिना मर्ने बित्तिकै तलब दियो योपालि चाहिँ।
अँ अँ भेडा जस्तै। ए भनेपछि भेडा ज्ञानी छ क्या भेडाहरू?
भेडा पनि ज्ञानी छ, उताको घाँस सिद्धियो भनेपछि आफै बुझेर सर्छ, सारिरहन पनि पर्दैन।
अँ हजुर हजुर, म त हाँसो लाग्यो है भाइ, यो चाहिँ होइन नेपालबाट आएर भेडा चराइरहेको भाइ देखियो है।
नै नेपालबाट भेडा चराउन आएको होइन दाइ, होइन केही छैन, नेपालबाट भेडा चराउन आएको चाहिँ होइन।
सरी है भाइ, माइन्ड नगर्नु होइन, माइन्ड नगर्नु, मलाई हाँस उठ्यो कि अलिक।
यो खै अब दिमाग चाहिँ अलिकति चर्न हिँडेको थियो दाइ, त्यसैमा चाहिँ खै के मिलेन र म चाहिँ भेडा चराउन पुगेको दाइ।
2 वर्ष कटाइन्छ होइन त भेडा हेरेर?
कटाइन्छ भन्दा नि अब बाध्यता कटाउनै पर्ने छ, 9 महिना भयो।
कति महिना भयो? यो क्यामेरातिर हेर्दा त हुन्छ होला, भेडातिर हेर्नु पर्दैन होला।
होइन भेडा कता कता जान्छ त्यो पनि हेरिरहनु पर्छ।
हो।
नै साउ ठिक त ठिकै छ, फेरि सधैँ भेडा हराउन थाल्यो भने त साउले फेरि तलबबाट काट्छ नि त, त्यही भएर भेडा नि हेरिरहनु पर्छ।
ल भाइको साथी पनि यता मोरक्कन साथी रहेछ, राम्रो रहेछ साथी पनि।
ऊ चाहिँ अब स्पेनिस आउँदैन मलाई बोल्न, ऊ चाहिँ अलिक पुरानो भाषा बोल्न जानेको केही त्यो भएर चाहिँ भाषा सासा उसले बोल्ने भए भएर म चाहिँ उहीसँग हिँड्ने।
अँ जस भाइ इङ्ग्लिस। ओ
अब काका लिएर जाने चराउन उसले सिकाइरहेछ, ऊ चाहिँ अब भ्याकेसन जाँदैछ 3 महिनापछि।
अच्छा, यस्तो राम्रो ह्यान्डसम अनि यार हिरो हुने भाइ यार, मलाई त यो अलिकति भेडा गनाए जस्तो लाग्यो त यार।
न भेडा त गनाउँछ दाइ, अब यस्तो अरू ठाउँमा सफा भएर बस्न त पाइन्छ तर तलब आउँदैन। त्यो तलब नआउनुभन्दा बरु अलिअलि भेडा गनाउने, कमसेकम 500को भयो भने अनुहार देख्न पाइन्छ कि भनेर।
तल आउँदैन। म चाहिँ लास्टमा अब यस्तो होनार हिरो जस्तो साथीभाइहरू यार स्पेनमा यसरी भेटाउँदाखेरि छक्कै परेँ यार। कोही हिरोभन्दा कम छैन हाम्रो भाइहरू, भेडा चराइ गनाउने भेडा चराइरहेछ। पैसा ठुलो कुरो रहेछ होइन भाइ?
पैसा सबसे ठुलो एकदम।
ठुलो कुरा हो। ल अब यसलाई हेरेको हेरेकै गर्ने कि?
होइन, भेडा त हेरिरहनु पर्छ त, भेडा तलमाथि कतै गइदियो भने।
रुखमा पनि चढ्छ क्या, ऊ पर रुखमा पनि चढिरहेछ।
यो बहुत बदमास छ यो, के अरे बनबाख्री भनेहरू चाहिँ यिनीहरू चाहिँ माथि माथि पनि चढ्छन्।
अँ
अर्को यो सिङ नभए भेडाहरू चाहिँ चढ्दैन।
ए ए ल, कालो पनि हुँदो रहेछ।
त्यो सिङ भएको चाहिँ अलिकति त्यो चाहिँ के भन्छ, यो सिङ नभएको चाहिँ यो लिपस्टिक पाउडरवाला भेडा पर्यो, त्यो चाहिँ लिपस्टिक पाउडर नभएर त्यो बोतलवाला गिलासवाला भेडा पर्यो, त्यही भएर
ओ ल ठिक छ, यति हो काम।
यति हो बस। यो कम्पाउन्डबाट बाहिर जान दिन भएन, यति हो।
ए अँ काम यति हो।
अब जस्तो कि उता उता जान थालेको, त्यही भएर हेरिरहनु पर्छ। जान लाग्यो भने कुकुरलाई पठाइदिइहाल्ने, कुकुरले आफै लिएर आउँछ फिर्ता धपाएर।
ओहो ओहो ल, यो त काम त सजिलो देखियो। भेडा पनि अँ जस भाइ भाग्यमानी नै हो।
यो काम धेरै सजिलो छ दाइ अरूभन्दा। गाह्रो पनि छैन, ट्याक्क त्यहाँ भुइँमा चप्पल सप्पल ओछ्याएर बस्दा भयो, हराउन भएन।
अह ल ठिक छ भाइ, एकदम खुसी लाग्यो, भेटघाट भएर खुसी लाग्यो होइन।
हजुर दाइ, एकदम मलाई पनि खुसी लाग्यो।
अब खुसी लाग्यो, भेडा हेरौँ, पैसा कमाऊँ। नयाँ धेरै आएर अलपत्र परेको देखिरहेको छ, खबर आइरहेछ, उनीहरूलाई के भनिदिनुहोस् त।
हजुर, अब नयाँ जो आइसक्नुभयो तपाईँहरू फसि नै सक्नुभयो, अब के भनौँ तपाईँहरूलाई त आफै विचार गर्नुहोस्।
फसिसक्यो। अँ
जो आउनुभएको छैन, आउने विचार गर्नुभएको उहाँहरूलाई चाहिँ म नआउनुहोस् नै भन्छु, किनकि यहाँ काम नपाइने भन्दा नि तलब नपाइने समस्या बेसी छ।
अँ अँ
अब 1500 2000 तपाईँले इन्टरनेटबाट हेरे जस्तो, सोसल मिडियामा हेरे जस्तो यति हुन्छ अरे स्पेनमा त, यहाँ त्यो हुँदैन। यहाँ यसै गरी 500मा भेडा हेर्ने हो। अब भेडा नयाँ नयाँ हुँदा कहिलेकाहीँ हरायो भने त साउले माइन्ड गर्दैन, पुरानो भएर पनि हराउँदै गयो भने त तलबबाट काट्ने हो फेरि।
ओहो, भनेपछि गाह्रो छ भन्नु खोज्नु भएन भाइले, नयाँलाई चाहिँ नआउनु भन्नु खोज्नु भयो नि त।
नयाँ जो आउँदै हुनुहुन्छ भने यो मिडियामा हेरेर 1500 2000 युरो कमाइ हुन्छ, रोमेनियामा त जम्मा 500 भयो भन्ने सोच्नु भएको भने चाहिँ नसोच्नु।
अच्छा।
मैले पनि त्यही सोचेर भागेको थिएँ, भर्खर 9 महिनापछि पहिलोचोटि तलब थाप्दैछु, यो बडा दुःख हुन्छ, हेर्नु गर्नुहोस्, खुसी हुनुहोस्।
रमाइलो कुराकानी भयो। अब तपाईँको त काम गर्न थाल्नुभयो, अनि यहाँ त चेकिङ त धेरै भइरहेछ भन्ने सुनिन्छ बजारमा,
हजुर हजुर हजुर, अहिले चाहिँ चेकिङ एकदमै बढेको छ।
तपाईँलाई चेकिङ परेको छैन?
अब पहिला खेतमा गर्दाखेरि चाहिँ परेको एकचोटि अगाडिको क्याम्पोको गेटबाट छिरेको थियो खेतबारीमा पुलिस चाहिँ, कालो भ्यानमा सिभिलमा आएको थियो।
पर्यो। अहिले के छ, पुलिस आयो भने भेडातिर उता लुकिहाल्ने हो कि?
होइन, हामी चाहिँ अब अहिले त त्यो यस्तो त्यही भएर चाहिँ यो किचन स्लिपर टाइपको जुत्ता लगाएर आउने गरेछु म चाहिँ। उसको चाहिँ आइडी छ साथीको चाहिँ, मेरो छैन। त्यही चेकिङ बेला बेलामा पुलिसले रोकेर डाउट मान्यो भने सोध्न सक्छ।
चेकिङ चाहिँ आउँछ होइन त?
त्यस्तो अवस्थामा चाहिँ म चाहिँ भेडा धपाउन चाहिँ जान्न, साइडमा यसो हेरेर बस्या जस्तो मात्र गरिदिन्छु, घुम्न आएको भनिदिन्छु।
ल धन्यवाद भाइलाई, धन्यवाद छ। धेरै तपाईँले जानकारी गराउनु भयो। भाइले थाप्ने स्यालेरी चाहिँ राम्रो रहेछ, युरो राम्रो रहेछ, सन्तुष्ट।
युरो चाहिँ होइन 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 होइन, सन्तुष्ट छु।
ल अब हामी छुट्यौँ भाइ होइन।